मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजक सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। अघि नै स्वास्थ्य शाखा प्रमुखले पनि आफ्नो स्वागत मन्तव्यमा भनिसक्नु भएको छ। विशेष गरेर अहिले चाहिँ नेपाल सरकारले पाठेघरको मुखको क्यान्सर को रोकथामलाई चाहिँ एउटा अभियानकै रूपमा अगाडि बढाएको छ, किनभने यो अन्य क्यान्सरहरूभन्दा फरक छ। यसलाई हामीले रोकथाम पनि गर्न सक्छौँ। सुरुकै अवस्थामा यदि क्यान्सर रहेको पत्ता लाग्यो भने त्यही ठाउँको ठाउँ आजै यहाँ यदि कसैको पत्ता लाग्यो भने यहीँ पनि उपचार गर्न सकिने र यसको चाहिँ पछि फैलिन नदिनको लागि एकदम प्रभावकारी उपायहरू पनि भएको हुनाले अहिले क्यान्सरको विशेष गरेर पाठेघरको मुखको क्यान्सरको रोकथामको लागि HPV DNA विधिबाट चाहिँ स्क्रिनिङ गर्ने चाहिँ जुन अभियान चलेको छ, यो अभियानमा विशेष गरेर ललितपुर महानगरपालिकाले जुन नेतृत्वदायी भूमिका लिएको छ त्यसको लागि म पनि यही महानगरपालिकाको वासी भएको हुनाले झन् खुसी पनि लागेको छ र सम्पूर्ण महानगरपालिका परिवार र यसमा संलग्न सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसको हामीले अहिले तिनटै पाटोबाट काम गर्दैछौँ। एउटा त यो पाठेघरको मुखको क्यान्सर भनेको यौन सम्पर्कबाट सर्ने रोग हो र यसलाई यदि हामीले विवाह हुने उमेरभन्दा अगाडि नै किशोरीहरूलाई हामीले खोप लगाउन सक्यौँ भने पनि उहाँहरूमा यो क्यान्सर हुने सम्भावना हामीले झन्डै निर्मूल नै पार्न सक्छौँ। त्यसै हिसाबले हामीले यसको खोपको लागि पनि गृह कार्य गरिरहेका छौँ। नेपाल सरकारले गत वर्ष 20,000 मात्रा मात्रै खोप चाहिँ आफ्नो स्रोतबाट ल्याएर 10,000 जना किशोरीहरूलाई हामीले लगाउन सफल भएका थियौँ। तर आउँदो वर्षमा हामी नेपालभरिकै 10 देखि 14 वर्षको सबै किशोरीहरूलाई लक्षित गरेर पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान नै सञ्चालन गर्ने तर्खरमा छौँ। र अर्को भनेको जुन महिलाहरू त्यो किशोरी अवस्था पुरा पार गरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ 30 देखि 49 वर्षको उमेर समूहका महिलाहरूलाई प्रत्येक 5-5 वर्षमा पाठेघरको मुखको चाहिँ क्यान्सर छ कि छैन भनेर स्क्रिनिङ अर्थात् प्रारम्भिक परीक्षण गर्ने कार्यक्रम हो र यो चाहिँ अत्यन्त प्रभावकारी छ। र यसमा अर्को एउटा पछि विज्ञहरूले यसमा भन्नु नै हुनेछ कि यसमा महिलाहरूले आफै पनि आफ्नो त्यसमा स्याम्पल लिन सक्नुहुनेछ भनेपछि त्यो पनि एउटा सहजता छ र प्रभावकारिता पनि यसको अहिलेसम्मको सबभन्दा बढी छ। र हामीलाई राष्ट्रिय स्तरमै यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी कार्यक्रमको नीति, रणनीति, निर्देशिका, कार्यविधि सबै तयार गर्नको लागि हामीलाई यसमा विषय विशेषज्ञहरूबाट ठुलो सहयोग प्राप्त भएको छ। र त्यसमा पनि म विशेष गरेर नेपाल क्यान्सर केयर फाउन्डेसनका कार्यकारी निर्देशक एवं क्यान्सर विज्ञ डाक्टर सरिता घिमिरेप्रतिमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई यसमा के गर्दा चाहिँ हामीले जुन हिसाबले गाउँ गाउँमा बस्ती बस्तीसम्म सहज तरिकाले यो सेवा दिन सक्छौँ त्यसको बारेमा हामीलाई सहजीकरण गर्नुभएको छ र त्यसैको फलस्वरूप आज हामी यो अवस्थामा छौँ। र गत वर्ष यो आर्थिक वर्षमा हामीसँग सीमित साधन स्रोत भएको हुनाले हामीले 8वटा जिल्लाका केही स्थानीय तहलाई मात्रै समेट्न सक्यौँ। आगामी वर्षमा अझै हामी समेट्दैछौँ र सङ्घीय सरकारबाट हामीलाई प्राप्त हुने स्रोत चाहिँ सीमित हुने हुनाले त्यसमा प्रदेश र स्थानीय तहको पनि जुन हिसाबले आज हामीले यहाँ उपस्थिति देखेका छौँ त्यसरी नै सहकार्य हुन सक्यो भने हामीले 2030 भित्र हाम्रो जति महिलाहरू हुनुहुन्छ 30 देखि 49 वर्षको सब हामीलाई त्यसको न्यूनतम पनि 90% महिलाहरूको स्क्रिनिङ गर्नुपर्ने नेपाल सरकारको लक्ष्य छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छ। त्यसमा हामी चाहिँ पुरा हुने चाहिँ हामी सफल हुन सक्छौँ जस्तो लाग्छ। र आजको यस कार्यक्रममा सेवाग्राहीहरू सबैजना सेवा लिन पनि कुरिराख्नु भएको छ। सबैलाई यो आइदिनु भएकोमा धन्यवाद दिँदै आफ्नो छरछिमेकमा वरिपरि रहेका अन्य महिलाहरूलाई पनि सेवा लिनको लागि उत्प्रेरित गरिदिनु हुनुको लागि र यस अभियानमा सरिक भइदिनुको लागि अनुरोध गर्दै पुनः आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।